नमस्कार। हामीले आज चाहिँ 26 नम्बर पाठ पढ्दैछौँ, नयाँ किताबको 26 नम्बर पाठ। यसमा चाहिँ के रहेछ भन्दा कोरियाको बसाइको संस्कृति र खानाको रहेछ। ल भनेपछि कोरियामा बसाइको कुरा रहेछ अनि खानाको पनि कुरा रहेछ। भनेपछि बस्ने अनि खाने, खानेकुरा गऱ्यो भनेदेखि त फेरि भोक पनि लाग्छ नि त है। ल यतातिर छुग भनेको बसाइ बस्नुभयो। यसका केही सिनोनिम पहिला पनि पढेका छौँ, त्यो हुनाले अब नहेर्न पर्ला, नहेरे नै हुन्छ होला। खजु वादा भनेको नि बस्नु होइन। अरू के हुन्छ, सेङवाल भनेको नि जीवनयापन गर्नु, सेङवाल, सेङवाल फाङ्से, अथवा यो घर भन्ने हो भने सेङवाल खोङ्गान भन्छ है, अथवा सेङवालको ठाउँ। अनि अब अरू कता कता बस्नुको अरू सिनोनिम के हुन्छ, बस्ने, साल्दाबाट आयो, साल्दाबाट सानन खोत भन्ने पनि हुँदो रहेछ है, बस्ने ठाउँ। छुग भनेको बसाइ, बसाइ भयो। यो चाहिँ अलिक घर चाहिँ भएन, बसाइ भन्ने भनौँ कि बसाइ भनौँ। यो कस्तो कस्तो अप्ठ्यारो नाउन शब्द हो, नेपालीमा अलि मिल्दै मिल्दैन बसाइ। ल उम्सिक भनेको त उम्सिक भनेको खाना भयो। अब यसका शिक्षा भन्ने हुन सक्छन्। उम्सिक र शिक्षाको त्यस्तो फरक छुट्याउन नसके पनि थोरै फरक चाहिँ छ। ल अहिले पछि नै पढौँला। अब सिधै हामी यसमा जाउँ, बसाइको संस्कृति। अब यसलाई म ठुलो बनाएँ, एकै पटकमा हेरौँ है त। यत्रो मैले बनाएँ। ल छुग मुनुवा बसाइको संस्कृति, कोरियाको बसाइका घरहरू कस्ता हुँदो रहेछन् भन्ने रहेछ। हानोक भनेको चाहिँ अब पहिला ओक भनेकै घर हो, ओक भनेको घर, हान भनेको कोरिया, कोरिया घर अथवा कोरियन घर भन्न पर्यो यहाँ चाहिँ है त। ओक भनेको घर जनाउने शब्दहरू दुई चारवटा लेखौँ न त है। ओक भनेको के रहेछ अरे घर, ओक भनेको घर हो भने कस्ता कस्ता हुँदो रहेछन् भनेर हेरौँ है त। अब ओक्साङ भन्यो भने घरको माथि, भनेपछि घरको माथि यसलाई के भनौँ, छत भनौँ। त्यो भने जे होस् साङ भनेको त माथि हो, घरको छत भयो है। ओङ्ने भन्यो भने कुन, ओङ्ने भन्यो भने घरभित्र भयो, घरभित्र भन्ने भयो है। ओकवे भन्यो भने घर बाहिर, यी फेरि भएका शब्द हुन् है, नभएका शब्द अहिले बनेका शब्द होइनन्। अनि खाओक भन्यो भने के भयो, घरयासी घर, घरयासी घर, घरयासी घर भने के नि, पारिवारिक घर के, मान्छे बस्ने घर। घर त घर विभिन्न घर हुन सक्छन्, जस्तो अब साङ्गा पनि भन्न सक्छ। साङ्गा ओक भन्यो भने, साङ्गा ओक भन्यो, साङ्गा भने के अरे व्यापार, व्यापारिक भवन, व्यापारिक घर है। जस ओक भनेको के रहेछ अरे घर रहेछ है त। ओकसाङ भनेको छत भयो, ओङ्ने ओकवे। अनि त्यसपछि खाओक भनेको चाहिँ घरयासी घर, जुन मान्छे बस्ने घर, हाम्रो सामान्य मान्छेहरू बस्ने घर। साङ्गा भनेको व्यापार भएको हुनाले साङ्गा ओक भन्यो भने व्यापारिक घर, व्यापारिक भवन। ल ओक भनेको के रहेछ घर, हान भनेको के रहेछ कोरिया, कोरियन घर कस्ता कस्ता रहेछन् हेरौँ। अब हानुको बारेमा त परीक्षामा पहिला पनि आइसकेको, अब त आउने नै भयो, त्यसलाई डिटेलमा पढ्नु होला। यसको फाइलहरू अरू विभिन्न फाइलहरू पनि हुन्छन्, त्यसलाई चाहिँ यसलाई अझ यतिले पुग्दैन, उनीहरूको घर कसरी बनेको हुन्छ। सामान्यतया भनौँ भने काठ, माटो र ढुङ्गा प्रयोग गरिएको हुन्छ। गर्मीमा शीतल हुन्छ, जाडोमा न्यानो बनाइएको हुन्छ। यति पढ्ने भने धेरै ठुलो कुरो हुन्छ है त। ल चिबुङ भनेको छाना भयो। यी छाना भनेको चाहिँ अब यो कता कता ओक्साङ, ओक्साङ भनेको अघि हामीले भर्खरै लेख्यौँ नि, यो छत र चिबुङ भनेको थोरै नजिक नजिक पनि भए, यो चाहिँ चिबुङ भयो। अब अरू टिनको पनि हुनसक्छ, अरूको पनि हुनसक्छ। अब यसमा यहाँभित्र अब सिलिङ त देखिएन, त्यही पनि छन्जाङ भनेको सिलिङ है, देखिएन। अब यहाँ घरभित्र देखिँदैन, भित्रभित्र होला। मादाङ भनेको आँगन हो है। पछाडिको आँगनलाई थुई मादाङ भन्छ। थुई मादाङ भनेको पछाडिको आँगन, आँगन पनि दुईटा हुन्छ अरे, एउटा अगाडिपट्टिको आँगन, एउटा अलिक पछाडिपट्टिको आँगन। पछाडिपट्टिको आँगनलाई त्यस्तो भन्छ। थाम भनेको पर्खाल हो। थाम भनेको पर्खाल बुझिहाल्नुहुन्छ यो, यसलाई भन्नै परेन। तर थामको अर्को अर्थ के हुनसक्छ भन्नुहुन्छ भने रोक्नु हुन्छ है। जहाँ पनि अरू ठाउँमा थामा छुँदा भन्यो भने रोक्नु, त्यसले अवरोध गर्नु, छेक्नु भन्ने अर्थ हुन्छ। अब फ्याक भनेको अथवा फ्याक्चे, फ्याक अथवा फ्याक्चे भन्यो भनेदेखि यो चाहिँ भित्ता भनेको। अब भित्ता र पर्खाल एउटै एउटै पनि हो, तर घरभित्रकोलाई कोठा सेपरेट गर्नेलाई चाहिँ फ्याक भन्छ भने यो बाहिर चाहिँ घरको बाहिर भएकोलाई थाम भन्छ। ल अब अरू के हुनसक्छ, थेमुन भनेको गेट। ल अब यहाँ गेटको बारेमा एकछिन लेखाउन त, थेमुनका सिनोनिमहरू के के हुनसक्छ हो। अब थेमुनको चाहिँ सिनोनिम ह्याङवान पनि हुनसक्छ, ह्याङवान है, ह्याङवान भनेको नि घरको दैलो जस्तो भन्ने हुन्छ। इप्कु भन्ने भइहाल्यो, इप्कु। अनि छङमुन भइहाल्यो, हामीले पहिला पढिरहेको घरिघरि आइरहेको शब्द। अब त्यसपछि मुनगान पनि भन्छ, मुनगान, मुनगान।
खुन मुन पनि भन्छ, चुरी मुन पनि भयो। चुरिप मुन, चुरिप मुन भने के अरे? प्रवेशद्वार, यो त हामीले पहिला पढेको। अब कहिलेकाहीँ खुन मुन पनि भन्छन्। खुन भनेको ठुलो, मुन भनेको ढोला, मूल ढोका, ठुलो ढोका भनेर पनि भन्दो रहेछन्। यो थेमुन भयो। हजुर खै ह्याङग्वान, त्यसलाई चाहिँ मैले जानिनँ। याङग्वान भनेको नि अब यो चाहिँ फेरि यो भनेको अलि दैलाको सँगार भन्ने हुन्छ है, ल अलि फरक हो। अब अगाडि बढौँ, केही छ यसमा? केही छैन। अब यसलाई चाहिँ यो त बगैँचा भयो, छङ्वान भएको, यो चाहिँ बगैँचा होला है। ल अब अगाडि बढौँ, यतापट्टिको घरमा जाउँ। मारु भने के अरे हामीले पहिला पढेको फादाक भनेको, मारु भनेको सिधै फादाक भन्नु। यसलाई कहिलेकाहीँ यसलाई फाङफादाक भन्यो भने अझ ट्याक्क राम्रो मिल्छ। फाङफादाक भनेको कोठाको भुइँ, मारु भनेको त्यो भयो। ओन्दोल भनेको कोठा तताउने सिस्टम है त। यसको लागि चाहिँ राम्रैसँग पढ्न पर्छ, यसलाई यति पढेर हुँदैन, यो त परीक्षामा आयो आयो, यसलाई धेरै नै ख्याल गर्नु होला। ओन्दोल भनेको पहिला यसको शब्द हेरौँ न त। ओन भनेको तातो भनेको हो, थोल भनेको के अरे ढुङ्गा, तातो ढुङ्गा, छपनी भनेको है। तातो ढुङ्गा भन्नाले बरु यसलाई यसो एउटा सामान्य भनौँ, यसलाई यति पढेर हुँदैन, यसलाई एक्स्ट्रा नै पढ्नुपर्छ, यसको फाइलै हेरौँला, पछि हेरौँला। त्यो पनि अहिले सामान्य र भन्नु पर्यो भनेदेखि ओन्दोल भनेको यहाँले एकदमै एकदम जान्नै पर्ने कुरा, दुई तिनवटा कुरा जान्यो भने पनि पुग्छ के। कोठा तताउने सिस्टम हो, परम्परागत सिस्टम हो, यसमा खाना पनि पकाइन्छ र कोठा पनि तताइन्छ, एकदम सकिहाल्यो। परम्परागत सिस्टम हो, यसमा खाना पनि बनाइन्छ र कोठा पनि तताइन्छ, एउटैले यता खाना त्यसैले पाक्छ, त्यही आगोले उता कोठा पनि तताउँछ। यति जान्नुभयो भने तपाईँले धेरै जान्नुभयो। तातो ढुङ्गा भनेर भनेको है त। यो चाहिँ परम्परागत भएको हुनाले आजभोलि चाहिँ अब बुझ्नुहुन्छ त्यति छैन। ल फाङमुन भनेको चाहिँ रुम डोर भन्दो रहेछ, रुम डोर यो यस्तोलाई रुमको डोरलाई चाहिँ फाङमुन आधा भन्यो भने फेरि भेटघाट गर्नु पनि हुन्थ्यो है त। फाङफादाक ए फ्लर लेखिदिएकै रहेछ है, मारु फाङ। अब यो दुइटाको फरक के, यहाँ फाङफादाक र मैले एकै ठाउँमा लेखेँ, यसले छुट्टा छुट्टै लेखेको रहेछ। के फरक भन्दाखेरि मारु भनेको अलिकति काठहरू बिछ्याएर नामुलाई काल्दा गरेको, नामुलाई काल्दा गरेको, नामुलाई बिछ्याइएकोलाई चाहिँ यो भन्छ भने सामान्य हाम्रो घर जस्तै नबेच्याएकोलाई यो भन्छ। अब यो चाहिँ के रहेछ, खाना खाने टेबल रहेछ है, त्यसलाई चाहिँ फाप्साङ राम्रो हुन्छ। यो सानो रहेछ, अलि सानो भएको हुनाले फाप्साङ भनौँ, अलि ठुलो भएको भए सिकथाक राम्रो हुन्थ्यो, तैपनि सिनोनिम हुँदाहुँदै पनि अलि सानो एकजना बसेर खानेलाई यो फाप्साङ राम्रो हुन्छ। ल अब कुनै नयाँ कुरा भेटिएन, केही छ? छैन। ल अब झ्याललाई चाहिँ के भन्छ, यो झ्याल हो यो कि टिभी हो? यो झ्याल हो कि टिभी हो? यो झ्याल हो। झ्याललाई के भन्छ? छाङमुन भन्छ। छाङमुन भनेको झ्याल। छाङ मात्रै भने नि हुन्छ है, छाङमुन भन्नै पर्दैन, छाङ मात्रै भन्यो भने झ्याल हुन्छ, छाङमुन भन्यो भने झ्याल। कुनै नयाँ कुरा छैन। ल अपारतिर जाऊँ। अब अपार कस्तो हुँदो रहेछ, यो त नयाँ सिस्टमको कुरा भयो। अहिले हामीले पढेको कस्तो भयो, कोरियाको परम्परागत घरहरू भयो। अहिले चाहिँ अब नयाँ घरहरू, नयाँ सिस्टममा कस्तो कस्तो रहेछन् घर हेरौँ। अफाथु भनेको अङ्ग्रेजी अपार्टमेन्टबाट आएको शब्द हो, यसलाई छुट्याउन मिलेन। अब कहाँबाट बारान्दा अरे, बारान्दा अरे, बरान्दा भन्दो रहेछ, बुझिहाल्नुहुन्छ, बारान्दा भएको अङ्ग्रेजी शब्दबाट आएको शब्द हो। खसिल भनेको लिभिङ रुम, लिभिङ रुम, यसलाई बस्ने कोठा अथवा कता कता बैठक कोठा भन्ने पनि सकिन्छ है। यसले लिभिङ लगाएको हुनाले मैले बैठक लेखेँ, बैठक भन्दैमा मिटिङ बस्नै पर्छ भन्ने छैन। बस्ने कोठा। ह्यानग्वान भनेको इन्ट्रान्स लेखेको थिएँ, अघि मैले भनेको थिएँ नि, यो दैलो अथवा सँगार भनेको, हुनाले यसलाई चाहिँ अघि हामीले लेखेको सिनोनिम पनि हुन्छ, अलिक थोरै टाढाको शब्द पनि यो दैलाको सँगार भन्ने हुन्छ। दैलो ने त तपाईँ सङ्घार भनेको सङ्घार हो कि के हो? सङ्घार हो कि सङ्घार हो? मिलाउनुहोस् त यसलाई, के हो? ल यस्तै हो रे है त। सङ्घार हो। ल तपाईँ उहाँ चाहिँ तपाईँको जिल्ला कुन रे? रामेछाप। रामेछापतिर सङ्घार भन्छ अरे। अब तपाईँ यता अरू गोर्खातिरको साथीहरूले के भन्नुहुन्छ, यता चितवनतिरको साथीहरूले खै केही पनि भन्दा रहेछ नि त। सम्मार गर्ने भन्छन्, कसैले सम्मार गर्ने भन्छन्, त्यही पनि अझ केटीतिर हात देखाएर सम्मार भन्छन्, यतातिर पनि गोर्खातिर पनि भन्दैन। ल ह्यानग्वान मुन भनेको चाहिँ त्यही यसको मुन भनेको भन्नाले इन्ट्रान्स भनेको भयो। यसमा के छ, यो चाहिँ के भयो, यो के होला, यो यसो गेस गर्नुहोस् त। जुत्ता राख्ने र्याको, सिनबालजाङ भन्छ के अरे जुत्ता राख्ने र्याको भने उसान भयो। यो के होला, यो सानो उसान है त, यो चाहिँ बच्चाको उसान भयो, केही देखिएन। यसमा चाहिँ के रहेछ अरे, जुत्ता रहेछ, जुत्तालाई चाहिँ फुकालेको रहेछ। ल कुनै नयाँ कुरा देखिएन। ल अब यसलाई हेरौँ। थाप्थापादा भनेको त उकुस मुकुस हुनु भनेको, वास्तवमा उकुस मुकुस हो यो भनेको है, उकुस मुकुस, उकुस मुकुस सुन्नु भनेको थापथापादा भनेको। तर यसको चाहिँ अर्को अर्थमा नि हुन्छ। वास्तवमा यो भनेको यही नै हो उकुस मुकुस हुनु, तर अर्को अर्थमा मनको कुरा भन्न नसक्नु पनि हुन्छ है त। मनको कुरा भन्न नसक्नु, कसैलाई चाहिँ विभिन्न कारणले भन्न नसकिने हुन्छ, मनको कुरा मनमै रह्यो भनेर गीत गाउन पर्यो भने ए थापथापादा हुँदो रहेछ है त। मनको कुरा केही कारणले भन्न नसक्नु। माउमे थुल्दा, थुल्दा भनेको त उचाल्नु हो, यसलाई हामीले धेरै नै पढिसकियो, अहिले नपढौँ। थुल्दाको कहाँ कहाँ परेको हुन्छ भनेको मन पराउनु अथवा छोवा आधा, यसलाई के भन्न सकिन्छ? छोवा आधा, मन पराउनु अथवा कता कता छोत्था पनि हुनसक्छ। अनि नानबाङ भनेको चाहिँ हिटिङ, तातो भएको कोठा है, नानबाङ भनेको तातो कोठा। अब नेङबाङ भन्यो भने फेरि चिसो कोठा भयो है, नेङबाङ, नेङबाङ भनेको चिसो कोठा, नान भनेको तातो, यो भनेको चिसो कोठा। फेरि हाम्रो नेपालतिर यस्तो कुरालाई हामी कम ख्याल गर्छौँ, तातो कोठा चिसो कोठा हाम्रो लागि मतलब भएन, हाम्रो लागि अरुम भन्ने शब्दै मतलब छैन, बरफ भन्ने शब्दै बुझ्दैनौँ, किनभने हाम्रोमा नेपालमा त्यस्तो बरफ हुने केही जम्ने कुरै हुँदैन। त्यो हुनाले कोरियामा चाहिँ यसको निकै मतलब छ, तातो कोठा चिसो कोठाको चाहिँ निकै मतलब भएको हुनाले यसलाई के गर्नु पर्यो। थोल्ला फोदा, थोल्ला फोदा भनेको चाहिँ हेर्नु भनेको। अब हेर्नुका सिनोनिमहरू के के हुन सक्छन्? हेर्नुका सिनोनिमहरू हेरौँ, यो चाहिँ हेर्नु, राम्रोसँग वरिपरि हेर्नु भनेको। अब अर्को सालफिदा हुने हुनसक्छ, यहाँ अलिक कलर राम्रो आएन, सालफिदा भन्ने हुनसक्छ। सालफिदाबाट सालफिया फोदा भन्ने पनि हुने भयो। अब खुग्याङहादा भन्ने हुनसक्छ, खुग्याङहादा भनेको हेर्नु। अब सिधै फोदा नै हुन्छ नि, फोदा पनि हुने भयो। यो चाहिँ हेर्नुका सिनोनिमहरू भए त। अनि ख्वान्छालादा, ख्वान्छालादा भनेको नि अब छाल भनेकै त्यो ख्याङछाल, प्रहरी भन्ने शब्द आयो के अरे, यो छाल भनेको के हो? प्रहरीले, प्रहरीले। ख्वान्छालादा भनेको नि हेर्नु, यी हेर्नुका शब्द भए, त्यो चाहिँ यसो ध्यान दिएर हेर्नु भनेको है त। सालफिदा यसलाई, तर साल्फे फोदा पनि साह्रै नै भेटिन्छ है, सालफिदाबाटै बनेको साल्फे फोदा भनेको वाच गर्नु, हेर्नु भनेको हो। यस्ता यस्ता शब्दहरू रहेछन्। अगाडि बढौँ। अब खाली ठाउँ भर्ने रहेछ। यहाँहरूले पहिले पढिसक्नु भएको छ साथीहरूले, कोही कोही साथीहरू चाहिँ कहाँ कहाँ पुगिसक्नु भएको छ, यहाँहरूले चाहिँ मलाई सहयोग गर्नुहोस् कहाँ कहाँ पुगेको छन्। ल, मादाङ भनेको आँगन भयो के अरे, आँगन। मारु भनेको चाहिँ अब काठको चाहिँ यसलाई के भनौँ, नेपालीमा के भन्छ? भुइँ भनिदिउँ न, काठको भुइँ। फाङफादाक भनेको नि भुइँ, ल एकै ठाउँमा रहेछ नि त भुइँ। अब ह्याङगाङ मुन भनेको नेपालीमा के भनौँ? प्रवेशद्वार भनौँ, प्रवेशद्वार। यसलाई चाहिँ खन्याङ भुइँ भन्यौँ त, खन्याङ भुइँ, जस्ट भुइँ, यो चाहिँ जस्ट भुइँ, यो चाहिँ काठको भुइँ। ल, हाङ्गुकेनन कोरियामा चाहिँ थेमुने इचिमान, थेमुन गेट भए तापनि आफातेनन आपाटमा चाहिँ के छ? ह्याङगानमुन प्रवेशद्वार छ। ल, आफतयसनन अपाटमा सारामदरी सोफाए आन्छिमान, सोफामा बसे तापनि, आफातयसनन अपाटमा सारामदरी सोफाए आन्छिमान, सोफामा बसे तापनि। हानोकेसनन पुरानो घरको सिस्टममा चाहिँ अब आन्जायो बस्छन् भनेपछि कहाँ बस्छन्? मारुमा बस्छन्, काठको भुइँमा बस्छन्। ल, आफातेसनन फारान्दाए बरन्डामा पाल्यरुल नल्चिमान टाँगे तापनि, टाँगे तापनि है, टाँगे तापनि टाङ्नु है, नल्ता भनेको टाङ्नु। हानुकेसनन परम्परागत घरमा चाहिँ पाल्यरुल नरह्यो कहाँ गर्छन्? मादाङ, मा कता गयो? मा ए यहाँ रहेछ नि त, मादाङ यहाँ रहेछ। आँगनमा नरह्यो, आँगनमा टाँग्छन्। पाल्ले भने के अरे? पाल्ले भनेको धोएको कपडा अथवा धुनी कपडा। पाल्ले भनेको धोएको कपडा अथवा धुनी कपडा। जन्ती भने जस्तै हो। जन्ती भनेको केटीको घरमा जाने मानिस हुन्, तर फर्केर आएपछि पनि जन्ती भइरहेको छन् कि, पाल्ले भनेको त्यस्तो। हानोकेसनन हानुकमा चाहिँ के हो? खाजो किरी, परिवार पछि, परिवार पछि, परिवार बिच है त, परिवार बिच राम्रो हुन्छ, परिवार बिच, परिवार टुगेदर। आन्जा बसी, एगी, एगी भनेको इयागीलाई आत्तिएर बनाएको छुरिमाल भन्छ यसलाई, घटाएर बनाएको। एगिरुल हाजिमान गरे तापनि आफातयसनन खसिरे आन्जा एगी हे, खसिलमा बसेर गर्छन्। अब हानोकमा चाहिँ परिवारहरू बिच, परिवार बिच केमा बसेर कुरा गर्छन्? फाङफादा। अब भुइँमा बसेर, भुइँमा आन्जा बसी कुरालाई गरे तापनि अपार्टमा चाहिँ लिभिङ रुममा बसेर कुराकानी गर्छन्। त्यस्तो त्यस्तो लेखेको रहेछ। अब अगाडि बढौँ। ग्रामर रहेछ। अदोथेदा भनेको ए पनि हुन्छ भनेको नेपालीमा यसको अर्थ के हुन्थ्यो अरे? ए पनि हुन्छ। यसको अर्थ ए पनि हुन्छ। यसले कुनलाई कसैलाई के कुरा गर्नलाई चाहिँ अब पर्मिसन दिन्छ है, कुनै कुरा गर भनेर नि भन्छ, पर्मिसन मात्रै नभइकन कुनै कुरा गर भनेर नि भन्छ। जस्तै तपाईँले सोधेर नभनिकन नि मैले अब हामी चाहिँ अब हाम्रो अब परीक्षा सुरु गरे पनि हुन्छ भनेर मैले भनेको मतलब तपाईँले सोधेको नभइकन यस्तो कुरा गर्नुहोस्, कुनै कसैलाई एक्सन लाउनु, कुनै एक्सन गर्नलाई पनि लाउन सकिन्छ। ल, अब यसलाई लाउने तरिका छँदैछ, त्यही पनि अब यसलाई अझ हाम्रो यहाँ केही तयारी गरेको छु मैले, त्यसबाट हेरौँ है त। ल, आजको ग्रामरमा के रहेछ भन्नुहुन्छ भनेदेखि ए पनि हुन्छ, यस्तो गरे पनि हुन्छ, यस्तो गरे पनि हुन्छ भनेर कसैलाई अनुमति गर्न हैन, कसैलाई पर्मिसन दिनलाई पढ्ने कुरा रहेछ। कस्तो रहेछ हेरौँ है त। ल, यो चाहिँ 26 नम्बर पार्टको पहिलो ग्रामर रहेछ। यसमा लाउने तरिका के रहेछ? यो तरिकामा थोइदा लाउने है। अनि यहाँ दो छुटेछ है त, दो चाहिँ छुटेको रहेछ। दो थोइदा भनेको पनि हुन्छ, ल यसलाई थपिदिइहालौँ। दो थोइदा ए पनि हुन्छ, यस्तो गरे पनि हुन्छ। ल, लाउने तरिका थाहा छँदैछ, त्यही पनि मैले यहाँ सोधेँ के के भएमा यो हुन्थ्यो अरे? कन्सर्न भएमा, यस्तो भएमा, यस्तो भएमा, के भएमा हुन्थ्यो अरे? आ अनि ओ, अनि के भएमा हुन्थ्यो अरे? इ, अनि के भएमा हुन्थ्यो? हादा भएमा। यहाँले जान्नुभएकै छ। यसमा के हुँदो रहेछ भन्दा हेदो खेन्छान्था गरे पनि ठिकै छ भन्ने अर्थ आउँदो रहेछ, अथवा हराक अनुमति दिँदो रहेछ, खानुङसङ भनेको पोसिबिलिटी सम्भावना पनि दिँदो रहेछ। यो किताबभन्दा यो बाहिरको भयो थोरै, किताबभन्दा हाम्रो किताबमा यस्तो लेखेको थिएन, तर यस्तो पनि हुँदो रहेछ है, सम्भावना, यस्तो सम्भावनाको कुरा पनि हुन्छ, गरे पनि हुन्छ, गर्न मिल्छ, यति गरे भने पुग्छ भन्ने अर्थ चाहिँ आउँछ। लाउने तरिका त्यही भइहाल्यो। लास्टमा दोथेदा खोङ्गु हेदो थियो पढे पनि हुन्छ अरे, छङ्सो हेदो थियो बढारे पनि हुन्छ, सफा गरे पनि हुन्छ, यगिस साजिनुल छिगतो थियो क्वेसन पनि बनाउनु मिल्दो रहेछ, यहाँ फोटो खिचे पनि हुन्छ है त, पर्मिसन मागेको भयो। सिनबारुल फच्ची आनादो थियो जुत्तालाई नफुकाले पनि हुन्छ, यो त इजी भयो। यो लाउने तरिका जानियो भने दो थैदा ए पनि हुन्छ, यो त सजिलो भयो। बरु यसको चाहिँ नजिक नजिकका कुन कुन यस्ताले अब हामीलाई नजिक नजिकका कुन कुन ग्रामरहरू रहेछन् त, नजिकका मुनपबहरू है त, नजिक नजिकका मुनपबहरू के के रहेछन् भन्दा जस्तै छङ्सो हेदो थियो सफा गरे पनि हुन्छ भन्नेलाई छङ्सो हेदो खेन्छान आयो खेन्छान था भनी बनाउन सकिँदैछ है। छङ्सो हेदो थियो भन्नेलाई छङ्सो हेदो खेन्छान आयो सफा गरे पनि ठिकै छ भनेर पनि बनाउन सकिँदैछ, यो नजिकको ग्रामर है। अनि छङ्सो हेदो छोथा छङ्सो हेदो छुवायो छङ्सो गरे पनि असल हुन्छ, असल हुन्छ, ठिक छ भनेर यी पनि राख्न सकिँदैछ। यसलाई काटेर यो दुई थेदा भन्ने काटेर यो राख्नु पनि खासै फरक भएन, एउटै अर्थ भयो है। अब अन्तिममा हेरौँ भनेदेखि यसमा छङ्सो हेदो साङ्वान अप्सयो मतलब छैन, छङ्सो गरे पनि खासै मतलब हुँदैन, म ठिकै छ भन्ने पनि यसको मतलब छैन भने पनि यसको चाहिँ हुँदो रहेछ। मतलब छैन भनेको यो नराम्रो शब्द पनि हो, कहीँ कहीँ राम्रो पनि हुन्छ है। अन्तिममा यो चाहिँ अलि आदरार्थी बनाउनु पर्यो भने यसलाई अलिकति आदरार्थी बनाउनु पर्यो भने यस्तो पनि बनाउन सकिन्छ। जस्तो यसै छङ्सोलाई समातौँ न, एउटैले समातौँ हामीले, छङ्सो हास्यदो थियो, हास्यदो थियो बनाउन पनि सकिँदैछ। आधाबाट के हुने भयो? आदरार्थीमा के हुन्छ? हाँसिदा। त्यो हुनाले छङ्सो हास्यदो थियो, छङ्सो गरी गरी सिए पनि हुन्छ, गरी सिए पनि हुन्छ भनेर आदरार्थी बनाउन पाइँदैछ। यी कुरा के हुन्? नजिकैका कुरा भयो। अब अलिकति यसको एन्टोनिम हेरौँ। यसको एन्टोनिम यो गरे पनि हुन्छ को एन्टोनिम के होला? आन्थोइदा गरे पनि, यसो गरेर चाहिँ हुँदैन है त। जस्तै यसको लाउने सूत्र त्यही नै रहेछ। अनि के रहेछ? सनन आन्थ्यो, गरेर चाहिँ हुँदैन। नमु नुज सनन आन्देदा आन्थेदा, धेरै ढिलो गरेर चाहिँ हुन्न अरे, धेरै ढिलो गरेर चाहिँ हुन्न। माथि के हुन्थ्यो? ढिलो गरे पनि हुन्छ हुन्थ्यो भने तल चाहिँ ढिलो गरेर चाहिँ हुँदैन। यसको यो चाहिँ नेगेटिभ बनाउने तरिका रहेछ। ल, हामीलाई हाम्रो किताबमा यस्तो नेगेटिभ नसिकाएको भए पनि हामीले यसमा नेगेटिभ सिक्यो। यसबाट हामीले के सिक्यो? खाए पनि हुन्छ भन्ने पनि जानियो। मगदो थियो, खाए पनि हुन्छ है। अनि खाएर चाहिँ हुँदैन भन्नु पर्यो भने मग सनन आन्दैयो भन्ने पनि सिक्यो। हस्।
अब यसमा किताबमा हेरौँ है त, किताबमा के के लेखेको रहेछ, किताबको पनि त पढ्नु पर्यो। किताबमा के लेखेको रहेछ भन्दा लाउने तरिका त यहाँले पढिसकियो। यी खादाको के हो नि भयो, खादो थेदा गए पनि हुन्छ। मक्तामा कन्साइनिङ पछि के भयो, मगदो थे, अ थपियो। उन्दुङ हादाको के हुन्छ होला, पक्कै पनि हेदो थेयो। लाउने तरिका गाह्रो, एकदमै गाह्रो। यो सूत्र हुँदाहुँदै पनि यहाँले जान्नुभएको होला। यी पाङ्गुल मगदो थेयो, यो पाङ खाए पनि हुन्छ। फाङ फादा के भुइँमा आन्जातो थियो, बसे पनि हुन्छ। आनी अह सोफाए आन्जातो थियो, सोफामा बसे पनि हुन्छ, होइन सोफामा बसे पनि हुन्छ। ल यस्तो रहेछ। यो चाहिँ सजिलो ग्रामर भएको हुनाले हामी नभुलौँ, अगाडि बढौँ, उच्चारण गरौँ। के हो, अदुम्यन, अँध्यारो भयो, म्यन भनेको भने है त, म्यन भनेको भने यसको प्योर भव के थियो नि, अदुप्ता। अदुप्तामा ब फालेर, जस्तो मेप्ताको के हुन्छ, मेउम्यन होइन, थप्ता के हुन्छ, थौम्यन। अदुप्ता के हुनु भयो, अदुम्यन, अँध्यारो भयो, अदुप्ता भन्ने भवबाट आएको। ल उच्चारण गरौँ, अदुम्यन, अँध्यारो छ भने फुल ख्यदो थियो, अन गरे पनि हुन्छ अरे। फिगो नाम्यन, अब के गर्ने होला, नुक्ता, फाङफादाको नुक्ता भनेको उल्टनु, पल्टिनु भनौँ है, यसो पल्टिनु, यहाँ यस्तो शब्द रहेछ। ल उच्चारण गरौँ, फिगो नाम्यन फाङफादाके नुम्यन थेयो छुम्यन, चिसो भयो भने नुअदो थियो बनाउनु पर्यो है त, है त यसलाई है त। फेरि हेरौँ त यसलाई, फिगो नाम्यन, यहाँ म्यन आइसकेको रहेछ। फाङफादाके नुप व दो थेयो, यो बको के हुन्थ्यो, व हुन्थ्यो, मेप्ताको के हुन्थ्यो, मेवयो हुन्थ्यो, के अरे नुप्ताको नुअदो थेयो। छुम्यन, अब कुन चाहिँ होला, छाङमुनुल थादोम्य थादादो थेयो, थाप्ता के हुन्थ्यो, थादायो हुन्थ्यो, अन्त्यमा थाप्था पाम्यन। अब कुन चाहिँ भयो, मादाङे नागादा भनेको आँगनमा जानु है त। ल भनेपछि उकुस मुकुस भयो भने कहाँ जानु रे, आँगनमा जानु। थाप्था पाम्यन मादाङे आँगनमा नागादो थेयो, निस्के पनि हुन्छ अरे। उकुस मुकुस भयो भने आँगनमा निस्के पनि हुन्छ अरे। ल है त, कति राम्रो शब्द रहेछ। अब यहीँ उच्चारण गरौँ, छोम थौन्दे गर्मी छ, छाङमुनुल यरदो थियो ने छाङमुनुल यसेयो यल्दा यसेयो फाल्दा फासेयो। यो आधारार्थी शब्द सेयो बनाउनुमा चाहिँ ल फालिँदैछ है त। जस्तै यल्दाको के हुँदैछ, यसेयो, फाल्दा के हुँदैछ, फासेयो, सेयो बनाएको है त। अब अरू बनाऊ, वामुनुल के गर्ने, वामुनलाई के गर्ने, यल्दा वामुन, वामुनलाई के गर्नु पर्यो, बरन्दाए ओम्गी ओम्गी ए वाबुन रहेछ है, वाबुनलाई त सार्ने रहेछ, ओम्गिदा बनाउनु पर्यो। उच्चारण गरौँ त, वाबुनुल ओम्गियादो थेयो ने बारान्दारो ओम्गिसेयो, सार्नुहोस् भयो है त। थेक्पेरुल, थेक्पे भनेको पार्सललाई योगी नदो थेयो आनियो थेमुनाफे थुगो खाम्यन आन्देयो। यो थेक्पे पार्सललाई यहाँ राखे पनि हुन्छ भनेर सोध्यो, होइन। थेमुनाफे गेटको अगाडि थुगो, थुदा भनेको नत्था राख्नु, थुगो खाम्यन राखेर गयो भने हान्देयो है त। अब मारु यस छारुल मा के गरेको, मासिम्यन थेयो अनि ने मारु यस छारुल मास्यदो थेयो, पिए पनि हुन्छ। हामीले एक दुईवटा वाक्य बनाऊँ न त है त। अब एक दुईवटा अब गए पनि हुन्छ। कसको पालो? अब छेउको साथीको पालो, तपाईँको पालो। अब गए पनि हुन्छ। हिजो अब खादो थियो है त। अब तपाईँ बिरामी हुनुभएको दुई चार दिन आउनु भएन, अब मासु खाए पनि हुन्छ। ल जाओस्, मासु खाए पनि हुन्छ। खोगिरुल खानुलाई के भन्छ? मक्ता। मक्तामा अब ख फाचिम भएपछि के भयो? मगदो थियो है। अब तपाईँ चाहिँ जिउ राम्रै बनाउनु भएको छ है, अब अझै उन्दोङ गरे पनि हुन्छ, व्यायाम गरे पनि हुन्छ। अब हादाबाट बनाउनु पर्यो, व्यायाम गरे पनि हुन्छ। उन्दोङ हादा के हुन्छ? हे दो थेयो। ल लास्ट तपाईँको पालो, मेरी बहिनीको पालो, किन भन्दा केटी बहिनीको पालो आएन। चिया पिए पनि हुन्छ। मास्यदो थेयो। मासिदा भनेको चाहिँ इमा एन्डिङ भएको हुनाले, मासिदा मासिदा इमा एन्डिङ भएको हुनाले के गर्नु पर्यो? मास्यदो थेयो। त्यहाँ थोयो थोयो लेखेको रहेछ नि, थोयमनिदा पनि बनाउन सकिन्छ। जति बेला सिकै त्यो इन्फर्मल बनाउनु पर्दैन, थोयमनिदा बनाउन पनि सकिन्छ है त। ल के चिया कति पिउने? चिया कति पिउने? हानजान, सम्झौँ है, चिया आउने बित्तिकै जान एक कप है। हानजान मासदो थियो के? छा छा हानजान मासदो थियो, चिया एक कप पिए पनि हुन्छ। ल अब यसलाई हेरौँ, के के रहेछ। चिबी छङमाल एप्पुने घर साँच्चै राम्रो रहेछ। एपुदा, एपुदा भनेको राम्रो हुनु। एपुदा भनेको खास गरी कसलाई परेको हुन्छ अरे? केटी, त्यसपछि अनि फुल, अनि केटीका सामानहरू, अनि साना बच्चा बच्ची, जुन चाहिँ अब केटा र केटी छुट्याउने गफ पर्दैन, छुट्याउने नपर्नेलाई पनि परेको हुन्छ। तर यहाँ चाहिँ के भयो? घरलाई पनि परेको है त। ल चिप खुग्याङ चोम हेर्दो थियो, घरको अवलोकन यसो गरे पनि हुन्छ, घर यसो हेरौँ भनेको। हेर्नुहोस् है, कोरियन सिस्टम, विदेशी सिस्टम चाहिँ केही कुरा राम्रो पनि छ, केही कुरा नराम्रो पनि छ। हामी अर्काको घरमा गइयो भने घर हेर्छु भन्नुपर्ने रहेछ, हामी चाहिँ सिट्ट बाहिर निस्किहालिन्छ। नहेऱ्यो भने राम्रो हुन्छ नेपालमा, ए नहेरिकन गयो भने मेरो घरै हेरिदिएन यस्तो गरेर बनाएको भन्ने हुन्छ भने कोरियामा हेर्छु भनेर भन्नुपर्ने रहेछ है। त्यो अनौठाको चलन रहेछ। कसैले नयाँ फोन किनेर ल्यायो भनेदेखि तपाईँलाई देखायो भने म फोन हेर्छु भन्नुपर्छ। हाम्रो चाहिँ च्याप्प समातेर चलाइदिइहाल्ने होइन, हाम्रो पनि राम्रो छ हो। ल क्रमै हो, क्रमै हो, त्यही त। Why not, of course why not. छन्छनी खुग्याङ आयो, बिस्तारै हेर्नुहोस्, छन्छनी खुग्याङ आँदा अवलोकन गर्नुहोस्। अनि के हो ख्वाजाङनिम, ख्वाजाङनिम भनेको अब त्यो कुनै यसलाई नेपालीमा म्यानेजर भनौँ है त, यसलाई कुनै नाम नदिउँ, म्यानेजर भन्ने, यसको कुनै लेभल छुट्याउनु पर्दैन। ख्वाजाङनिम हुन वे हानुकेस सारा, किन हानुकमा बस्नुहुन्छ? हानुक भनेको के अरे किसिमले भने पुरानो घर भनौँ न, कोरियाको पुरानो घर यस अर्थमा पुरानो घरमा सारायो बस्नुहुन्छ। साल्दा, साल्दा भनेको जीवनयापन गर्नु, बस्नु। छाङ्न्यन अघिल्लो वर्ष, अघिल्लो वर्ष यरुमकाजिनन गर्मीसम्म, अघिल्लो वर्षको गर्मीसम्म समरसम्म आफातेस सारासयो पास्ट टेन्स, सारासयो पास्ट टेन्स, बसे, बसे है। क्रुन्दे तर, बाई the way तर, नमु थापथापेस उकुस मुकुस भएर त्यसलाई थापथापादा उकुस मुकुस हुनु, सफोकेसन हुनु है, सफोकेसन भएर यी छिबुरो इसा यो घरतिर इसा गरेर। मादाङ्गी नलको आँगन फराकिलो अरे, आँगन फराकिलो, फराकिलो भई नामुगा मानास रुख बढी भएर, यसमा चाहिँ काठभन्दा पनि रुखको अर्थ भयो, रुख बढी भएर माउमे थुरसयो मन पर्यो, मन पर्नु है त। मनले उचाल्नु भनेको मन पर्नु। छाङ्न्यानको सिनोनिम के हो अरे? छिनान हे, अघिल्लो वर्ष है त, छिनान हे भनेपछि के भयो त? अघिल्लो वर्षमा गर्मीसम्म म हपटमा बसेको थिएँ, तर धेरै उकुस मुकुस भएर, किन आइछ उकुस मुकुस भएर यो घरतिर हिंसा गरे। मादाङ चाहिँ फराकिलो, आँगन फराकिलो, अनि रुखहरू बढी भएर मन पर्यो। हानुकुन पुरानो घर चाहिँ मादाङी इसस भएर छामछोन्ने हो, राम्रो हुँदो रहेछ, राम्रो हुँदो रहेछ। आश्चर्य। मादाङे नागा फादो थियो, मादाङमा गए पनि हुन्छ ल, त्यहाँ पनि म गए हुन्छ, आँगनमा जान सकिन्छ। नागा फाता थियो, नागादा भनेको के हो? निस्कनु, खोदा भनेको के हो नि? हेर्नु, दोथेदा भनेको के हो नि? अनुमति माग्नु है। आँगनमा निस्किहेरे पनि हुन्छ। क्रम्यो why not, किन हुँदैन? स्योर अवश्य। नालसिगा छोनिका मौसम असल भएकोले गर्दा है उरी मादाङेस छारुल मास्यो, हामी मौसम असल भएकोले गर्दा मौसम ठिक छ, हामी मादाङमा चियालाई पिउँ, चियालाई पिउँ है त। यो मास्यो भनेको खोइ अर्थ आयो नि, यहाँ याद गर्नुभयो, निका आएको हुनाले मासिब सिधा भन्ने अर्थको आइरहेछ। मासिब सिधा किन भन्दा निका भन्ने आइसकेपछि त सामान्यतया के हुन्छ, अरूलाई भन्ने हुन्छ, त्यो हुनाले मास्यो भनेको अर्थ चाहिँ यसको अर्थ चाहिँ मासिब सिधा भनेको अर्थ है त। यहाँले जान्नुभएकै छ। यहाँहरू कोही कोही साथीहरू चाहिँ युट्युबमा पढ्ने साथीहरू कन्फ्युज हुनुहुन्छ भने म यहाँहरूलाई सजिलो बनाइदिन्छु। खादाको खायो भनेको के हो भन्नुहुन्छ भने त्यो त हुन सिम्पल कुरा हो, तर यसबाट धेरै कुरा सिक्नुपर्छ।
खायो भनेको म भन्छु भने जान्छु भनेको हो। उरी भन्यो भनेदेखि जान्छौँ भनेको, आबोजी खायो भन्यो भने बाबा जानुहुन्छ भनेको है। नेपाल सारामी बिहान बिहान मन्दिरमा खायो भन्यो भने जान्छन् भनेको हो। अब अहिले हामी चाहिँ ल खायो खायो भनेर मैले यहाँलाई भने भने खाप्सिदा भने अब फेरि त्यो किन भन्दा मैले समूहमा प्लुरलमा भने मैले पनि भने ल सँगै काची खायो भनेर भनेछु भने त्यो खाप्सिदा भने हो। अनि फेरि कुनै इन्डिकेट गरेर एकजना साथीलाई खायो खायो भन्यो भने फेरि त्यो यसको अर्थ के हो? खासेयो। त्यो हुनाले यसको अर्थ धेरै नै हुन्छ, यसको अर्थ धेरै छ। यहाँ चाहिँ मास्यायो भने पनि मासिप सिधा पियौँ भन्ने अर्थ भएको हुनाले निकायो। ल उच्चारण गरौँ न त। चिबी छङमाले पुनेयो, 집 구경 좀 해도 돼요? 그럼요. 천천히 구경하세요. 과장님은 왜 한옥에서 살아요? 작년 여름까지는 아파트에서 살았어요. 그런데 너무 답답해서 이 집으로 이사했어요. 마당이 넓고 나무가 많아서 마음에 들었어요. 한옥은 마당이 있어서 참 좋네요. 마당에 나가봐도 돼요? 그럼요. 날씨가 좋으니까 우리 마당에서 차를 마셔요. यहाँ एउटा शब्द देखेँ मैले, यहाँ कता आयो भन्नुहुन्छ भने छाम भन्ने शब्द आएको थियो। कता गयो? छाम। छाम भने के हो नि? साँच्चै। यसलाई चाहिँ छिन्चा पनि भन्न सकिन्छ, छङमाल पनि भन्न सकिन्छ है त। अब छामको अर्थ धेरै पनि हुन्छ, मानी पनि धेरै पनि हुन्छ है त। ल अब यसको फेरि यसको सिनोनिम के हुन्छ? सासिल पनि हुन्छ, साँच्चै पनि हुन्छ, सासिल सिल चाहिँ पनि हुन्छ। ल अब यसमा उच्चारण गर्नै पर्यो, उच्चारणकै कुरा आएछ के अरे। उच्चारण गरौँ। हानोकुन 구경해도 돼요? 그럼요. 천천히 보세요. 마당에 나가도 돼요? 네, 나가도 돼요. यहाँ पनि बनाऊँ त। 아파트를 돌려 봐도 돼요? यसो घुमेर हेरे हुन्छ अरे। 네, 물론 봐도 돼요. 물론 भने के नि? अवश्य। 물론 अवश्य, 봐도 돼요. 봐도 돼요. अवश्य हेरे पनि हुन्छ। उच्चारण गरौँ। आनबाङे 들어가도 돼요. भित्र छिरे नि हुन्छ अरे। आनबाङ भनेको के अरे? भित्र कोठामा छिरे पनि हुन्छ। ने आनुरो 들어가세요. 천천히 보세요. मैले यहाँहरूसँग कुरा गरौँ है त। अब एक दुई हामीले यहाँको पनि कुरा गरौँ। इजे छनन फाके खाँदो थियो, मैले बाहिर गए पनि हुन्छ। ने क्रम 한 시간 후에 एक घन्टापछि वादो थियो, आए पनि हुन्छ। आनियो खुरखे के अरे खुगसुन हान्देयो, त्यो चाहिँ हुँदैन। खुरखे हाँस्यासनुन हान्देयो, त्यसो गरी सेर चाहिँ हुँदैन। कहिलेकाहीँ हान्देयो बनाउन पनि सकिन्छ है त। अब यहाँ के देखेँ मैले? त्यहाँ चिया देखेँ मैले, त्यहाँ चिया रहेछ। खु छारुल चोको मास्यादो थियो, त्यो चिया मैले थोरै पिए पनि हुन्छ। ने मास्यादो थियो हुन्छ नै भनौँ न, बिचरा मलाई किन हुँदैन भन्ने है त। एकजना साथी जे भए पनि हुन्न भन्नलाई रेडी भएर बस्या। ल अब यता उच्चारण हेरौँ। यो त अब उच्चारण जाने भयो के अरे गोलो, यसले चाहिँ उता लिएर जानु, यसको के भयो? थाकी हुने भयो, थाकी। ल अब खाप्सी हुँदो रहेछ, यस्तो हुँदो रहेछ। यसको मिनिङ चाहिँ खासै जान्न परेन। थाक भनेको त कुखुरा भनेको हो। पहिला मिनिङ लेखेर अनि उच्चारण गरेर बिदाई गरौँ न त। खाप भनेको के हो भने मूल्य, अथवा यसको सिनोनिम के हुन सक्छ? खाग्यक भनेको हो। छरुम भनेको चाहिँ जवान भनेको है। यसका जवानको त सिनोनिमहरू थुप्रो हुन्छन्। अब सोनियन अथवा सोनियनगी भन्छ है, छङसोनियन पनि भन्छ, यसको सिनोनिम छङसोनियन भन्छ, जवानहरू भनेको हो। अप्सी भनेको अप्ताबाट नभएको छैन भनेको हो। यो साउन्ड यस्तो अप्ठ्यारो बनाउनलाई यो ल्याएको हो कि अप्स रहेछ। अनि नल्ब भनेको फराकिलो भनेको हो। अब यो खासै मिनिङ पढ्नु। आन्जा भनेको बस्नु भनेको है त। अब अगाडि बढौँ, उच्चारण गरौँ। थाकी थाल्गी, खाप्सी, छरुम, आन्जा, नल्ब, अप्स। हस्, ल आजको पढाइ यति नै। नमस्ते।